एकदम अब रमाइलो नि छ, अब नयाँ नयाँ पेसा अलि रमाइलो पनि छ, तर अब धेरै दुःख छ हामीलाई, हेर्नुहोस् एकदम पीडा छ, तनावदायी छ ट्याक्सी ड्राइभरहरू। ट्याक्सीलाई पनि तपाईँको व्यवस्थित तरिकाले गरिदिएदेखि, पार्किङको राम्रो व्यवस्था गरिदिएदेखि, तपाईँको पुलिसहरूले दिने झन्झट मुक्त बनाइदिएदेखि, अब जहाँ पाए त्यहीँ मन लाग्दी, अब मन लाग्दी चिट काट्छन् अब कति ठाउँमा होइन। ट्राफिकले पनि आफ्नो ट्राफिकको मुड अनुसार भर पर्छ, त्यो कम होस् र अब हाम्रो यो मिटरमा वैज्ञानिक भाडा दर समायोजन होस् होइन, यति मात्रै गरिदिए पनि हाम्रो लागि कति हुन्थ्यो। अब यो 3 दिन भयो सर, 3 दिन त टिपै लागेन, 1500 पुऱ्याउनु नि गाह्रो छ, नत्र 2500 3000 भइरहेको थियो भन्दा अगाडि चाहिँ। अहिले यो 2-3 दिन भयो एकदमै एकदम नाजुक छ सर अहिले। हजुर खै अहिले बढाएको भन्नुहुन्छ, तर खै अब पहिलो सुरुमा चाहिँ 53 आउँछ, तर त्यसपछि चाहिँ 39 कि 40 यस्तै समथिङ आउँछ मिटरमा कि 1 किलोमिटरको, तर पर्याप्त छैन नि सर त्यो। किन 14 सुरुमा त 14 नै आउँछ, 1 किलोमिटर पहिलो मिटर 1 किलोमिटरमा चाहिँ 53 आउने भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ 39 हुँदै जाँदो रहेछ। यो पनि म भर्खर बुझ्दैछु यो कुरो नि। अब कहानी त लामै छ, तर केही आफै गरौँ, देशमै बसेर केही गरौँ, आफ्नै पेसा गरौँ, अब दाइसँग भन्दा अब आफै गरौँ न त केही भन्ने हिसाबमा चाहिँ खास यो पेसा अँगालेको हो। गङ्गबु चोकमा बसिरहेको थिएँ मन्दिर, शिव मन्दिरको छेउनिर, तपाईँको त्यहाँबाट तिनकुने जाने भन्नुभयो, हुन्छ जाउँ बस्नुहोस् भने मैले मिटर अन गरेँ, बस्नु भएको थियो। होइन मिटरमा नजाउँ म 200 दिन्छु, हिजो पनि 200मा आएको भन्नुभयो। अब गङ्गौबाट तिनकुने आफै विचार गर्नुहोस्, 9-10 किलोमिटर त यत्तिकै छ नि, अब 200मा कसरी आउनुभयो, उहाँ झरेर जानुभयो क्या। अब त्योभन्दा अरू अनौठो र आश्चर्य कुरो त केही छँदै छैन सर। हेर्नुहोस् म त मिटरमै हिँड्छु हो सर, अहिलेसम्म चाहिँ मिटरमै हिँडिरहेको छु। अब कसैले बढी दिन्छन् बरु त्यो कुरो छुट्टै भयो होइन, उहाँहरूले ओहो कति सोझो ड्राइभर रहेछ, अहिलेसम्म यो मिटरमा अहिलेसम्म हामी नहिँड्या भन्छन्, अलिकति बढी नै दिन्छन् बरु, म त्यसमै सन्तुष्ट छु सर। 350 उठ्यो भने कसैले 500 दिन्छन् होइन, अब कसैले 150 भने 200 दिन्छन्, त्यस्तै छ सर। 127 रुपियाँ उठेकोमा म 120 भन्दा दिन्न, यो 7 रुपियाँ कहाँबाट खोजौँ भन्ने पनि भएको छन्। मैले भनेको ठिक छ सर, किन दिनु पऱ्यो त तपाईँले, मलाई 130 दिनु नि त, 3 रुपियाँको मसँगै हुँदैन, के तपाईँ 130 दिनुहोस् के म 120 लिन्छु भन्दाखेरि हुँदैन, किन तैँले चेन्ज राखिनस् भनेर पनि मलाई भनेको पनि छन् सर। यो चाहिँ यो मेरो एकदम भोगाइ हो सर, यो अस्ति भर्खर रिसेन्टली कुरा हो यो। अब विदेश र यहाँ त अब आफ्नो देश भने आफ्नो देशै हुन्छ, विदेशमा अर्काको गाली खाएर काम गर्नुभन्दा स्वदेशमा आफै मालिक भएर बस्नुमा त धेरै राम्रो छ नि सर, स्वदेशमै राम्रो छ नि जसरी पनि। तर सरकारले राम्रो व्यवस्था गर्न सकेन क्या सर, यही दुःखको कुरो हो क्या। बेथिति भएको देश भनेर चाहिँ सडकको चाहिँ बेथिति भएको देश चाहिँ यो म हाम्रो नेपाललाई भन्छु होइन सर। एकदम चलाउने मान्छे पनि एकदम रफ, बाटो यसै रफ छँदैछ झनै भन्नै परेन। अर्को कुरा कस्तो भने खाल्टाखुल्टी क्या एकदमै सर क्या। अब हाम्रो सरकारले खै के गरे गरे, अब कर भनेको छ, यो भनेको छ, त्यो भनेको छ, तर बाटो चाहिँ बनाउनु छैन। तर हामीबाट त अब हाम्रै ट्याक्सीबाट भनौँ न, हामीले वर्षै पछि हामीले भ्याट तिरिरहेको छौँ, कर तिरिरहेछौँ, अब बाटो इजाजत भन्छौँ त्यहीँ त कर तिरिरहेछौँ, हरेक चिज भनेर लिइरहेको छ। तर हामीले चलाउन पाउँदाखेरि चाहिँ हामी चाहिँ जहिले खाल्टा खाल्टो चलाउनु पर्ने, त्यो पैसा चाहिँ जान्छ कहाँ? यो चाहिँ अलिकति गम्भीर कुरा हो क्या सर।